प्रदेश सभा बैठकको शून्य समयमा सांसदले जनताको करको दुरुपयोग भएको राष्ट्र प्रमुख र सरकार प्रमुखको भ्रमणबारे संसदलाई जानकारी गराउने परम्परा बिथोलिएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रदेश सभा बैठकको शून्य समयमा सांसदले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न राष्ट्र प्रमुख र सरकार प्रमुखको भ्रमणबारे संसदलाई जानकारी गराउने परम्परा नबिथोल्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याइ तेह्र्याइ सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुत मार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ।
अहिले सम्माननीय राष्ट्रपति जर्मनको भ्रमणमा हुनुहुन्छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर स्वदेश फर्कनुभयो। उहाँ फर्किएपछि संसदको बैठक 6 पटक बसिसक्यो, तर यी दुवै भ्रमणका बारेमा औपचारिक रूपमा संसदलाई जानकारी गराइएको छैन। राष्ट्राध्यक्ष र सरकार प्रमुखले गर्ने विदेश भ्रमणका बारेमा संसदलाई जानकारी गराउने परम्परालाई अन्त्य नगरियोस्।
हिजो प्रधानमन्त्रीज्यूले त्यो रोस्टमबाट पटक पटक हेटौँडा कपडा फ्याक्ट्री, बुटोल धागो कारखाना र गोरखकाली रबर कारखाना खोल्छु भनेको थियो, आर्मीलाई दिन्छु भनेका थियो, त्यो कता गयो यो बजेटमा? प्रधानमन्त्रीले भनेको कुराको पनि योजना आयोग र यी मन्त्रीहरूले गर्दैनन् भनेदेखि उहाँहरूलाई के गर्ने हो?
म फेरि आजको माननीय गृहमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत म भन्न चाहन्छु, ती जनताका आवश्यकताहरू सरकारले गरेको प्रतिबद्धता अनुरूप अहिले पनि बनेका छैनन्। ती संरचना बनाउनको निम्ति माननीय गृहमन्त्रीको विशेष ध्यानाकर्षण होस् र राज्यको तर्फबाट गएर बोलिएका कुराहरू कार्यान्वयन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म पुनः स्मरण गराउन चाहन्छु।
सांसदले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले श्रावण मसान्तसम्म राष्ट्रिय परिचय पत्र दिने सूचना जारी गरेको तर्फ पनि आवाज उठाएका छन्। ग्यासको सिलिन्डर बोकेर वृद्ध वृद्धाहरू, अपाङ्गता भएका व्यक्तिहरू सिडिओ कार्यालय पुग्न बाध्य भइरहेका बेला सांसदले त्यस्ता व्यक्तिलाई घर घरमा नै परिचय पत्र दिने व्यवस्था गर्न गृह मन्त्रालयलाई आग्रह गरेका छन्।